नमस्कार, स्वागत छ दर्शकवृन्दहरू यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल सेयर सेवामा। आज हामी तपाईहरुलाई नेपालकै सबैभन्दा ठुलो जीवन बिमा कम्पनी नेपाल लाइफ इन्सुरेन्सको आधारभूत वित्तीय अवस्था कस्तो छ र यसले विगत 5 वर्षदेखि कस्तो वित्तीय विवरणहरू पेश गरेको छ र कस्तो कस्तो लाभांश वितरण गरेको छ, यसका वित्तीय अनुपातहरू कस्तो बढ्दो क्रममा छन् कि घट्दो क्रममा छन्, हामीले ती सब कुराहरू यस भिडियो मार्फत हेरिनेछ। आउनुहोस् भिडियो सुरुवात गरौँ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी, जसको सर्टकट रहेको छ नेप्सेमा NLIC, यो चाहिँ एकदमै चर्चित कम्पनी हो र यसले हामीलाई निरन्तर राम्रो लाभांश वितरण गर्दै आइरहेको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 42 करोड 97 लाख रुपियाँ खुद नाफा कमाउन सफल भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस कम्पनीले 35 करोड 9 लाख रुपियाँ कमाउन सफल भएको थियो र यो दोस्रो त्रैमासको रिपोर्ट चाहिँ गत आर्थिक वर्षको तुलनामा 22% बढी हो। कम्पनीको चुक्ता पुँजी गत आर्थिक वर्षभन्दा 31%ले बढेर अहिले 7 अर्ब 19 करोड 99 लाख 70 हजार रहेको छ भने जगेडा कोष 59%ले घटेर 1 अर्ब 5 करोड 34 लाख रहेको छ। जीवन बिमा कोषमा भने 30%ले बढेर 1 खर्ब 1 अर्ब 28 करोड रुपियाँ रहेको छ। कम्पनीको खुद बिमा शुल्क गत वर्षको सोही अवधिको तुलनामा 22.84%ले बढेर 17 अर्ब 8 करोड 76 लाख रुपियाँ बढेको रहेको छ र कम्पनीको Q2 सम्मको EPS 11.94 छ भने नेटवर्थ 122.95 रहेको छ। नेपाल लाइफले नेप्सेको इतिहासमै पहिलोपटक सेयर स्प्लिट गर्न लागेको छ र सेयर स्प्लिटको सबै प्रक्रिया पुरा पनि भइसकेको छ र अन्तिम चरणमा रहेको छ। स्प्लिट भएपछि यस कम्पनीको चुक्ता पुँजी 14 अर्ब, अहिले चाहिँ जुन छ 7 अर्बको चुक्ता पुँजी अब डबल हुनेछ र 14 अर्ब 39 करोडको हुनेछ। र स्प्लिट जुन दिन हुन्छ त्यही दिनको बजार मूल्य अघिल्लो दिनको भन्दा र बुक भ्यालु अथवा फेस भ्यालु चाहिँ 100बाट घटेर 50 हुनेछ। अब आउनुहोस् यस नेपाल लाइफ इन्सुरेन्स कम्पनीको विगत 5 वर्षसम्मको चाहिँ वित्तीय विवरणहरू कस्तो कस्तो रहेको छ एकचोटि त्यता नजर लाउँ। 2072-73 सालदेखि 2076-77 सालको एनुअल रिपोर्ट सार्वजनिक भइसकेको छ भने 77-78 सालको Q2 सम्मको मात्रै रिपोर्ट सार्वजनिक भएको छ। 72-73 सालको हेर्दाखेरि चुक्ता पुँजी 2 अर्ब 16 करोड 75 लाख रहेको छ भने जगेडामा चाहिँ 27 करोड 36 लाख रहेको छ। यस्तै जीवन बिमा कोषमा 32 अरब 13 करोड 30 लाख 42 हजार रहेको छ। त्यसै गरी यसको चाहिँ EPS P ratio क्रमशः 11.01 र 361.1 रहेको छ भने नेटवर्थ 119.93 रहेको छ र यसको रिटर्न अन इक्विटी 9.18 रहेको छ र यसले चाहिँ 72-73मा 25% बोनस सेयर दिएको थियो भने 1.32% क्यास गरेर 26.32 डिभिडेन्ड दिन यसले सफल भएको थियो। त्यसै गरी 73-74मा पनि यसले राम्रो चाहिँ वित्तीय विवरण पेश गरेको थियो र यसले त्यो साल 70.53 डिभिडेन्ड दिएको थियो, जसमा 42% बोनस थियो भने 28% क्यास रहेको थियो। र 74-75मा पनि यसले राम्रो चाहिँ डिभिडेन्ड दिएको थियो, जुन 48.5मा 25% बोनस थियो भने 23.5% क्यास रहेको थियो। त्यस्तै गरी 75-76को हालसालै हामीले चाहिँ बोनस चाहिँ आएको छ हाम्रो खातामा, जुन चाहिँ रहेको थियो 31% बोनस र 20% क्यास। र यसको 76-77 सालको डिभिडेन्ड घोषणा हुन बाँकी छ र यसले पनि 76-77को सालको चाहिँ जगेडामा राम्रो चाहिँ राखेको हुनाले यसले 76-77को अब आउने डिभिडेन्ड पनि राम्रै घोषणा गर्न सक्छ भन्ने हामीले आकलन गर्न सक्छौँ। र दर्शकबिन्दुहरू, हामीले आज नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आधारभूत अवस्था कस्तो छ, यसका रिपोर्टहरू कस्ता छन्, हैन, विगत 5 वर्षदेखिका वित्तीय अनुपातहरू हामीले के लायौँ, आगामी दिनमा पनि यो कम्पनी अझै राम्रो गर्न सक्छ भन्ने हामीले यसबाट निर्गोल निकाल्न सक्छौँ। यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूलाई आगामी दिनमा पस्कने नै छौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस् र हाम्रो च्यानल अझ पनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।